व्यक्तित्व हुनुहुन्छ सप्तरङ्गी साहित्य मञ्चका अध्यक्ष तथा सिर्जना इनरुवाका सचिव रमेन्द्र कोइरालाज्यूलाई सम्मान गरिदिनु हुन अध्यक्ष लगायत प्रमुख अतिथिज्यू तथा अतिथिहरू सबैले सम्मानित
व्यक्तित्वलाई।
आजका सम्मानित हुनुहुने आजका सम्मानित व्यक्तित्व हुनुहुन्छ सप्तरङ्गी साहित्य मञ्चको अध्यक्ष तथा सिर्जना इनरुवाका सचिव रमेन्द्र कोइरालाज्यूलाई सम्मान गरिदिनु हुन अध्यक्ष लगायत प्रमुख अतिथिज्यू तथा अतिथिहरू सबैले सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। आजको सम्मानित हुनुहुने व्यक्तित्वलाई धेरै धेरै धन्यवाद, बधाई तथा शुभकामना छ।
भिडियो खोल न, फोटो खोल न, एकछिन आउनु, सिधा आउनु, आउनु। ल्याउनु के हतार छैन। एक महिना पर्खिन्छ हामी, हतार
भिडियो।
लगाउनु चाहिँ ल अब भरोसा एकदम अलिकति लगेर ओहो।
आजको सम्मानित व्यक्तित्व हुनुहुन्थ्यो रमेन्द्र कोइरालाज्यू, उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछु। म व्यक्तिगत तर्फ र संस्थाको तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना। यसै बिचमा पुष्पा साइराजीको आगमन भएको छ, उहाँलाई स्वागत सम्मान।
मञ्चासीन तथा मञ्चाभिमुख सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु। आजको यस कार्यक्रममा सप्तरङ्गी साहित्य मञ्च इनरुवा र सिर्जनामा इनरुवा अध्यक्ष तथा सिर्जनामा इनरुवाका सचिव रमेन्द्र कोइराला, लघुकथाकार रमेन्द्र कोइरालाज्यू सम्मानित हुन लाग्नुभएको र उहाँको आज विशेष जन्मदिन पनि परेकोले उहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको स्रष्टा परिचय म बताउन गइरहेको छु। उहाँको नाम छ रमेन्द्र कोइराला। जन्म 2021 3 महिना 21 गते, जन्म र बसोबास इनरुवा 9 बबिया सुनसरी, बुवा आमा कपुर मुनि दिव्यमाया हरिमाया जेठी आमा र शिक्षा एमएड एमए बिएल छ। उहाँको कृतिको सूची यस प्रकार छ। प्रकाशित कृतिहरू 20 करोड रुपियाँ 2061 उपन्यास, एसएलसी नेपाली व्याकरण 2064, अन्तर्मनका तरङ्गहरू 2070 कविता सङ्ग्रह, शून्यमा बिलाएको जीवन 2076 कथा सङ्ग्रह, छोडी जानेलाई 2078 गजल सङ्ग्रह, फाटेको चप्पल 2078 लघुकथा सङ्ग्रह, जडौरी 2081 लघुकथा सङ्ग्रह, डोरी 2081 लघुकथा सङ्ग्रह, साङ्लो 2082 लघुकथा सङ्ग्रह। उहाँको सामाजिक साहित्यिक कार्यहरू पनि छ। पुरस्कार संस्थापक रमेन्द्र सावित्री लघुकथा पुरस्कार 2080, पहिलो पटक ममता मिन्जु 2081, दोस्रो पटक श्री ओम श्रेष्ठ मोडल 2082, अध्यक्ष सप्तरङ्गी साहित्य समाज कोशी, उपाध्यक्ष विश्व नेपाली साहित्य महासङ्घ कोशी, कोषाध्यक्ष लघुकथा समाज कोशी प्रदेश, सचिव सिर्जनामा इनरुवा, आजीवन सदस्य पल्लव साहित्य प्रतिष्ठान चितवन, प्रस्मिल प्रतिष्ठान नेपाल विराटनगर, अच्छा राई रसिक साहित्य प्रतिष्ठान इटहरी, साहित्य कला सङ्गम दमक, हाम्रो लघुकथा केन्द्र काठमाडौँ, नमस्ते आधुनिक लघुकथा मञ्च चितवन र आजीवन सदस्यमै कोण लघुकथा मञ्च बेलबारी, विराट साहित्य सङ्गम विराटनगर, लघुकथा विश्लेषण, हाम्रो लघुकथा केन्द्र, लघुकथा प्रतिष्ठान, सिक्किमेली लघुकथा समाज। उहाँले अहिलेसम्म प्राप्त गर्नुभएका सम्मान तथा पुरस्कारहरू यस प्रकार रहेको छ। एएसएन इन्टरनेसनल एवार्ड 2081, वज्र शिरोमणि सम्मान 2025, वृन्दावन 2081, सम्मान अर्पण स्वर्ग नेपाल, अपन स्वर्ग नेपाल इन्टरनेसनल अवार्ड 2082, अन्तर्राष्ट्रिय कोशी विश्वनाथ साहित्य शिरोमणि सम्मान बनारस 2082, सम्मानपत्र श्री सरस्वती माध्यमिक विद्यालय 9 बबिया सुनसरी 2082, प्रशंसापत्र राजवंशी समाज विकास समिति इटहरी सुनसरी 2082, अन्तर्राष्ट्रिय नेपाल भारत मैत्री अवार्ड काठमाडौँ 2026, अन्तर्राष्ट्रिय नेपाल भारत साहित्य शिरोमणि सम्मान काठमाडौँ, अन्तर्राष्ट्रिय नेपाल भारत चारु साहित्य सगरमाथा सम्मान काठमाडौँ, इनरुवाको प्रथम लघुकथाकार इनरुवा नगरपालिकाद्वारा पुरस्कार केदारनाथ गुरुकुमारी रोगकुमारी रिजाल स्मृति पुरस्कार तथा पल्लव राष्ट्रिय साहित्य सम्मान 2075, कोशी लघुकथा स्रष्टा पुरस्कार 2081, लोकनाथ बास्कोला लघुकथा सम्मान तथा पुरस्कार 2082 र उहाँका सामाजिक कार्यहरू पनि छन्। आजीवन सदस्य रेड क्रस, उपाध्यक्ष भगवती मन्दिर इनरुवा 9 बबिया, हाल सल्लाहकार, आजीवन सदस्य, सचिव ओशो ध्यान केन्द्र इनरुवा, पूर्व सचिव बालबालिका हित केन्द्र, सदस्य मातृभूमि, सचिव मातृभूमि पुस्तकालय बबिया लगायत उहाँका प्रशस्तै सामाजिक कार्य, पुरस्कार, सम्मान र उहाँले प्रकाशित गरेका कृतिहरू मैले पढ्ने अवसर पाएँ। म आफूलाई नै विशेष आभारी ठान्दछु र उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना दिँदै म यहाँबाट ओह्रिन चाहन्छु।
सम्मानित आजका सम्मानित हुनुहुने आजका सम्मानित व्यक्तित्व हुनुहुन्छ सप्तरङ्गी साहित्य मञ्चको अध्यक्ष तथा सिर्जना इनरुवाका सचिव रमेन्द्र कोइरालाज्यूलाई सम्मान गरिदिनु हुन अध्यक्ष लगायत प्रमुख अतिथिज्यू तथा अतिथिहरू सबैले सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। आजको सम्मानित हुनुहुने व्यक्तित्वलाई धेरै धेरै धन्यवाद, बधाई तथा शुभकामना छ।
खोल न, भिडियो खोल न, भिडियो फोटो खोल न। एकछिन आउनु, सिधा आउनु, आउनु, ल्याउनु के यता छैन। एक महिना पछि दिन्छु हामी हतार हतार गरेर लगाउनु चाहिँ ल अब भरोसा एकदम अलिकति ओहो।
आजको सम्मानित व्यक्तित्व हुनुहुन्थ्यो रमेन्द्र कोइरालाज्यू, उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछु। म व्यक्तिगत तर्फ र संस्थाको तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना। यसै बिचमा पुष्पा साइराजीको आगमन भएको छ, उहाँलाई स्वागत सम्मान।
र टिमहरू ऋषि तिवारी, भूपाल, सुजाता आदि टिमका सदस्यहरू उहाँहरूले मलाई स्मरण गरिदिनु भयो, म धेरै खुसी छु। र आज यहाँ हाम्रो माझमा संयोगले प्रमुख अतिथि ममता मृदुलज्यू हुनुभएको छ। यो म सम्मानित हुने दिन उहाँको उपस्थिति पनि एउटा संयोग भएको छ। काठमाडौँ, उहाँले काठमाडौँलाई अहिले चम्काइराख्नु भएको छ। काठमाडौँको साहित्यिक माहौललाई उहाँले चम्काइराख्नु भएको छ। अब मलाई के आशा छ भने विराटनगर पनि उहाँले विराटनगरको माहौल पनि चम्काउनु हुनेछ, किनभने बिस्तारै बिस्तारै विराटनगरतिर झर्दै हुनुहुन्छ।
आज यहाँ प्रमुख अतिथि हुनुभयो। गत महिनाहरूमा पनि विभिन्न कार्यक्रमहरूमा उपस्थित हुनुभएको छ र लाग्छ चाँडै उहाँ विराटनगरमै बसोबास गर्नुहुनेछ होला जस्तो लाग्दैछ। र उहाँ यहाँ बसेपछि अझ यो माहौल ऊर्जामय हुनेछ भन्ने मलाई लाग्छ। उहाँलाई धेरै धेरै शुभकामना छ, आउनुहोला र यहाँको माहौललाई जगाइदिनु होला। आज म धेरै खुसी छु, किनभने यो नोबेल साकोसले मलाई सम्मानित गरेर सम्मानित हुने मौका दिएको छ। यो मेरो लागि एउटा गौरवको कुरा हो विराटनगरमा। र यो सम्मान दिने संस्था आदरणीय अध्यक्षज्यू र टिमहरू ऋषि तिवारी, भूपाल, सुजाता आदि टिमका सदस्यहरू, उहाँहरूले मलाई छनौट गरिदिनु भयो। म धेरै खुसी छु। र आज यहाँ हाम्रो माझमा।
हामीले यस कार्यक्रममा सिर्जना इनरुवा सचिव हाम्रा अध्यक्ष श्री रमेन्द्र कोइराला सरलाई हामीले संस्था सम्मान गरिरहेका छौँ। उहाँलाई हाम्रो विराट साहित्य सङ्गम विराटनगर शाखा परिवारबाट धेरै धेरै शुभकामना। उहाँको साहित्यिक यात्रा अझ अग्लो बनोस् भन्ने हाम्रो चाहना। उहाँलाई हामी हार्दिक बधाईको साथ यो सम्मान पत्र दिँदैछौँ। श्री रमेन्द्र कोइरालाज्यू साहित्यकार, नेपाली भाषा साहित्यमा शिक्षण पेसा मार्फत अनवरत सेवारत सर्जक तपाईँ भाषा साहित्य सेवी, समाजसेवी, कुशल साहित्यकार हुनुहुन्छ। यस साहित्य संस्थाको हरेक कार्यक्रममा यहाँको शोभायमान निरन्तर उपस्थिति एवं शिक्षा र साहित्यका क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै नोबेल साकोस साहित्य संस्था विराटनगर शाखा मार्फत साकोस साहित्य सम्मान 2083 द्वारा तपाईँलाई सम्मानित गरिएको छ। नेपाली भाषा साहित्यको उन्नयन र समृद्धिमा तपाईँको योगदान निरन्तर उच्च रहनेछ भन्ने अपेक्षा गर्दै साहित्यिक सफलताको शुभकामना। सचिव सुजाता राई, ममता मिर्गिल प्रमुख अतिथिज्यू, अध्यक्ष मन्जु घिमिरे दाहाल, संस्थापक संयोजक राजन न्यौपाने श्रीराम।
सम्मानित आजका सम्मानित हुनुहुने आजका सम्मानित व्यक्तित्व हुनुहुन्छ सप्तरङ्गी साहित्य मञ्चको अध्यक्ष तथा सिर्जना इनरुवाका सचिव रमेन्द्र कोइरालाज्यूलाई सम्मान गरिदिनु हुन अध्यक्ष लगायत प्रमुख अतिथिज्यू तथा अतिथिहरू सबैले सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। आजको सम्मानित हुनुहुने व्यक्तित्वलाई धेरै धेरै धन्यवाद, बधाई तथा शुभकामना छ।
खोल भिडियो खोल न, भिडियो खोल न, भिडियो फोटो खोल न। एकछिन आउनु, सिधा आउनु, आउनु, ल्याउनु के हतार छैन, एक महिनै पर्खिन्छौँ हामी, हतार हतार कहाँ छ? लगाउनु दे के।
भरत सर, एकजना अलिकति ओहो।
आजको सम्मानित व्यक्तित्व हुनुहुन्थ्यो र उहाँ मेलका कोइरालाज्यू, उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछु। म व्यक्तिगत तर्फ र संस्थाको तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना। यसै बिचमा पुष्पा साइराजीको आगमन भएको छ, उहाँलाई स्वागत सम्मान।